नमस्कार, म यति बेला लाहान नगरपालिकाको वार्ड नम्बर 13 स्थित पक्की टोलको लाटी बोकी देवी स्थानमा छु। आज लाहान नगरपालिकाको वार्ड नम्बर 15 राजदेवीमा जहाँ आज 20,000 बलि प्रदान हुने अनुमान गरिएको छ। गत वर्ष त्यहाँ 17,000 बलि प्रदान गरिएको थियो र केही वर्ष यता लाहान वार्ड नम्बर 13 पक्की टोलमा पनि यो लाटी बोकी देवी भन्ने यो स्थानमा मान्छेहरूले आएर भाकल गरेपछि उसको मनोकामना पुरा हुन थालेपछि यहाँ पनि बलि प्रदान हुन थालेको छ। र तपाईहरू दृश्यमा हेरिराख्नु भएको छ, मन्दिरको अगाडि अहिले भक्तजनहरू पूजामा व्यस्त देखिएको छ। र यहाँ सबैभन्दा ठुलो कुरा के हो भने हेर्नुहुन्छ अहिले यहाँ बाँसको गाडीमा यहाँ केही रुखहरू छ, त्यो ठाउँमा यो मन्दिर छ र वाडा कार्यालय स्थानीय सरकारको सबभन्दा नजिकको जनप्रतिनिधि भनेको वाडा कार्यालय हो। 13 नम्बर वाडाको कुनै चासो छैन। यो भक्तजनहरू आउने एउटा आलीबाट आउँछ, आलीबाट जान्छ, जान आउन समस्या छ, बाटो छैन। अलिकति यहाँ केही प्रबन्धहरू भइदिएको भए, केही व्यवस्था मिलाइदिएको भए यो ठाउँमा अझै पनि भक्तजनहरू आउने देखिन्छ स्वतःस्फूर्त रूपमा। आज यहाँ मैले तपाईँहरू देखिराख्नु भएको छ, हातमा त्यो बोका को डोरी थामेको भक्तजनहरूको यो सङ्ख्या हेर्दा सयौंको सङ्ख्यामा यो ठाउँमा सयौंको सङ्ख्यामा राजदेवी 15 पञ्चादेवीमा हजारौंको सङ्ख्यामा आज बलि प्रदान हुने यो दिनमा म यहाँ स्थानीय सरकारले वडा कार्यालयले अलिकति जे व्यवस्था गर्नु पर्थ्यो गरेको छैन। वडा कार्यालय यो यसको व्यवस्थापनदेखि टाढा देखिएको छ। यस सम्बन्धमा म यहाँको केही मान्छेहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ, तपाईँको आफ्नो परिचय?
नमस्ते, म दिपेन्द्र प्रसाद महतो।
अनि दिपेन्द्रजी, आज यहाँ पूजा भइरहेको छ, हामी पूजा स्थलमा छौँ। जे व्यवस्था हुनु पर्थ्यो त्यो व्यवस्थापन छैन। वडा कार्यालयको ध्यान जसरी जानु पर्थ्यो ठाउँमा गएको छैन, के भन्नुहुन्छ?
हो, निश्चित रूपमा म यहाँ झन्डै तपाईँको 3-4 वर्षदेखि हरेक वर्ष यहाँ म आइरहन्छु। यो बुद्ध जयन्तीको अवसरमा यहाँ मेला लाग्ने गरेको छ र म हरेक वर्ष जति आइरहेको छु। यहाँ हेर्दाखेरि मैले के अनुभव गरेँ भने स्थानीय सरकारको बिल्कुलै चासो नभएको अवस्था देखिएको छ। यहाँ आउन जानको लागि एउटा सामान्य बाटो पनि छैन। साँघुरो आलीबाट हामी यहाँ आवाजावत गरिरहेका छौँ। यहाँ हजारौँ दर्शालु भक्तहरू आइरहेको छ, उहाँहरूलाई गाह्रो भइरहेको छ। अहिले एउटा खानेपानीको लागि मैले यहाँ एउटा बोर्डिङ चलिरहेको अवस्थामा देखेको छु, त्यो राम्रो पक्ष हो। तर यहाँ अब जस्तै तपाईँको यो के भन्छ, यो तपाईँको टोकन सिस्टम छ यहाँ बलि प्रदान गर्नेहरूलाई।
अनि दिपेन्द्रजी, यो वाडा भनेको स्वर्गीय नेता प्रदीप गिरीको 14 नम्बर, अहिलेको वर्तमान सांसद गङ्गा प्रसाद यादवको 13 नम्बर, वाडा नम्बर 13 का वाडा अध्यक्ष अहिलेको मनोज कोइरालाको घर पनि यहीँनिर सरस्वतीमा छ। उहाँहरूले यसको व्यवस्थापनको लागि जे व्यवस्थाहरू गर्नु पर्थ्यो, स्थानीयहरूसँग एउटा जे बनाउनु पर्थ्यो त्यो बनाएको देखिँदैन। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले पनि दबाब दिनु अथवा माहौल बनाउनु हुन्न,
हो, यो वाडामा जहिलेदेखि तपाईँको यो नवनिर्वाचित वडा अध्यक्ष चुनाव जित्नु भएको छ, त्यहाँपछिको कुनै बैठकमा हामीहरूसँग कुनै किसिमको समन्वय गरिएको छैन। चाहे त्यो विकासको कार्यक्रम होस्, चाहे त्यो धार्मिक कार्यक्रम होस्, होइन,
यो स्वतःस्फूर्त रूपमा लाग्ने गरेछ।
अथवा हामीले दबाब दिने माहौल बनिरहेको छैन। कसरी दबाब दिने हो, कसरी कहाँ गएर भन्ने हो, कसलाई भन्ने हो, त्यो कुरो हामी चाहँदा चाहँदै पनि त्यो ठाउँसम्म पुगाउन सकिरहेको छैन। अब मैले 3-4 दिन अगाडिदेखि नै सुनिरहेको छु, बुझिरहेको छु, लाहान नगरपालिकाको जेसिबी तपाईँको ढोड्ना मन्दिरमा तपाईँको त्यहाँ कामकाज बाटोघाटो बनाइदिनको लागि त्यहाँ गएको छ। तर यहाँ जनप्रतिनिधि भनेको उहाँको उपस्थिति, उहाँको सहभागिता एकदम शून्य अवस्थामा छ। कुनै व्यवस्था गरिएको छैन।
लाहान 15 को लागि त लाहान नगरपालिकाले पनि 400 जना स्वयंसेवकहरू खटाएको कुराहरू आइरहेको छ। मेयर साहब आफै गएर स्वयंसेवकहरूलाई भेस्ट बाँड्नुभयो होइन। तर यहाँको जुन आकारमा, जुन ठाउँमा जसरी स्पेस छ, त्यो ठाउँमा जसरी भक्तजनहरू, श्रद्धालु भक्तजनहरूको श्रद्धा छ, अलिकति यहाँ पनि व्यवस्थापन वडा कार्यालयले गरेको भए अथवा नगरपालिकाले गरेको भए यहाँको होइन प्रदेश सभाको मान्य सङ्घीय मान्यहरूको ध्यान गएको भए यो ठाउँको पनि उत्थान हुन्थ्यो। मान्छेहरूको एकदम लोक आस्था, धार्मिक आस्था यहाँ धेरै ठुलो देखिन्छ। 10-20 वर्ष अगाडि पनि यहाँ बलि चढाइन्थ्यो, भाकल गरेपछि पुरा हुन्थ्यो भने यहाँको स्थानीय मानिसहरूको जनविश्वास रहेको छ। यो जनविश्वासमा वृद्धि गर्नको लागि लाहान नगरपालिकाको ध्यान नजाँदा तपाईँ स्थानीयवासीहरूले किन चासो राख्नुहुन्न?
हो, त्यही कारण हो। अब यहाँ त अब तपाईँको प्रदेश सभा सदस्यको घर पनि यही वार्डमा परेको हुनाले यहाँको जनप्रतिनिधिले प्लान गरेको भए, एउटा योजना बनाएको भए, यो मेलाको सन्दर्भमा कसरी लाने हो, कसरी गर्ने हो भन्ने विषयमा गरेको सबैको सहभागिता हुन्थ्यो र हामी पनि त्यसमा सहभागी हुन्थ्यौँ। तर त्यस्तो छाँटकाँटै नभएको अवस्थामा यो लथालिङ्ग छ र अहिले चाहिँ यो अवस्थामा यो कसै गरी मेला लागिरहेको छ। भक्तजनहरूले आफ्नो आफ्नो मनोकामना
यो मेला आज यो बलि प्रदान भएपछि, पूजा भएपछि यो मेला सकिन्छ कि दिनैभरि लाग्ने हो, के कस्तो हुन्छ? यहाँ दिनभरि आउँछ, बलि प्रदान हुन्छ होइन, दिनभरि होइन?
हो, आज दिनभरि यो मेला रहन्छ, सकिन्छ सकिँदैन, आउँछ, आइरहन्छ आइरहन्छ।
अनि एउटा कुरा नि प्रदीपजी, अहिले यहाँ आउने भक्तजनहरूले, यो बोका चढाउने भक्तजनहरूले यहाँ चढाउँदा 100 रुपियाँको पुर्जी कटाउनु भयो। त्यो पुर्जी पनि कागजमा डट पेनले लेखेर एउटा त्यो पुर्जी छापाएर राखेको भए त्यसको हर हिसाब पनि हुने एउटा विश्वसनीयता हुन्थ्यो, त्यो पनि देखिएन। यसमा के, यसबारे के भन्नुहुन्छ?
हो, यस्तै हो। यो विगत 2-3 वर्षदेखि यस्तै देखिरहेको छु। अब अहिले म यहाँ लोकल एकजना यो मन्दिरको दाता नै हुनुहुन्छ होला अथवा दाताहरूमध्येको एकजना हुनुहुन्छ, उहाँसँग मैले अघि नै कुरो गर्दाखेरि अब चाहिँ हामी यसलाई राम्रोसँग व्यवस्थित गर्ने पक्षमा छौँ, यो रसिद छपाएर अब रसिदबाट कारोबार गर्ने उद्देश्य राखेको छु भनेर भन्नुभएको छ।
यहाँ अब अर्को स्थानीय हुनुहुन्छ। यो मन्दिरमा कहिलेदेखि भक्तजनहरूको चाप बढ्न थाल्यो?
यो यस्तो हो, यो मन्दिरको म एक हिसाबले म संस्थापक पनि हुँ।
तपाईँ आफ्नो परिचय भन्नुहोस् न।
मेरो नाम सुभाष कोइराला हो। नमस्कार। यो विगत चाहिँ 2068, 67, 68तिर म विदेशबाट आइसकेपछि त्योभन्दा पहिले चाहिँ के थियो भनेदेखि हाम्रो यहाँनिर चाहिँ यो हामीहरूकै जग्गामा नै उहाँ हुनुहुन्थ्यो। हाम्रो बाजे पुर्खाले चाहिँ बेला बेलामा नियमित रूपले त नभनौँ, बेला बेलामा चाहिँ उहाँ देवीलाई चाहिँ सम्झिने, बैल भोग चाहिँ दिने त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। अनि हुँदा हुँदा के हो, 68 सालतिर चाहिँ अब उहाँलाई स्थान चाहियो र उहाँलाई चाहिँ हाम्रो जेठो दाजुलाई चाहिँ बार बार सपनामा मलाई स्थान खोइ, कुनै घरको मुलीलाई समात्ने नै उहाँहरूले हो, अनि स्थान खोइ भनेर चाहिँ उहाँहरूले स्थान मागिसकेपछि दाइले मलाई फोन गर्नुभयो र फोन गरिसकेपछिबाट म यति 15,000 रुपियाँ पठाइदिन्छु, त्यसको जत्रो सकिन्छ त्यत्रै खालको भगवान्लाई चाहिँ देवतालाई चाहिँ राजदेवीलाई चाहिँ स्थान बनाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि मैले हुन्छ भनेर भने र फेरि मैले यसो सोचेँ, होइन अब हामी यता व्यक्तिगतबाट नजाउँ, यो देवीलाई चाहिँ हामी सार्वजनिक रूपमा सबै समाजलाई समेट्यौँ भनेर मैले समाजका सम्पूर्ण भद्र भलादमीहरूलाई उपस्थित गराएर त्यहाँनिर आफ्नो प्रस्ताव राखेँ। यस्तो यस्तो कुरा छ, सबै समाजले साथ दिनुहुन्छ भने अलिकति भव्य तरिकाले यो सदाकालको लागि निरन्तरता दिइराख्ने हुन्छ। यदि होइन भन्ने त्यस्तो लाग्छ भने अब एउटा व्यक्तिगत, एउटा फ्यामिली, एउटा परिवारको मात्रै बुझ्नुहुन्छ भने हामी आफ्नो तरिकाले गर्छौँ भन्दा समाजहरूले सबैले साथ दिनुभयो। जसले जति सक्नुभयो उति उहाँहरूले सहयोग गर्नुभयो। त्यो सहयोगको बावजुद आज यो नियमित दुई चार वर्ष 68
यो 2-4 वर्षदेखि एकदमै प्रभाव बढिरहेको छ। अहिले आज कतिको सङ्ख्यामा यहाँ बलि प्रदान हुने तपाईँहरूले अनुमान गर्नुभएको छ?
अहिले हामीले लगभग अब यो बिचमा अलिकति यो कोरोना कालदेखि अलिकति चाहिँ अवस्था त्यस्तै पनि भएर हो, लगभग 100को आसपासमा अहिले त्यतिको चलिरहेको छ।
पहिले 2-4वटाबाट सुरु भयो,
पहिले दुई चारवटाबाट सुरु भयो, त्यसपछि अहिले 100को सङ्ख्या छ र भोलिका दिनमा
अहिले सयौंको सङ्ख्यामा चढ्न थाल्यो। अनि सुभाषजी, तपाईँसँग एउटा कुरा, अझ यो वार्ड नम्बर 13 को एउटा धार्मिक स्थल हो, 13 र 14 होइन, यो 24 नम्बर वाडामा पर्छ।
होइन, यो वार्ड नम्बर यो 24 को हो सर। हो, यो 24 नम्बर वार्डमा पर्छ,
यो 24, 13, 14 जोडिएको वाडा अथवा
जोडिएको वार्ड हो। 12 त अलि परे पर्यो,
12 अलिकति पर पर्छ, तर टाँसिएकै छ। यो वाडाहरूको बिचमा भएको हुनाले प्रत्येक वाडाको मानिसहरू आउँछ, लाहानबाट पनि आउँछ, अरू गाउँपालिकाहरूबाट पनि भक्तजनहरू यहाँ आइरहेको हामी देखेका छौँ।
टाँसिएकै छ, आउँछन्, अरू गाउँपालिकाबाट पनि आउँछन्।
अनि यसलाई व्यवस्थित गर्नको लागि यो वार्डहरूले, वाडा कार्यालयहरूले, जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले जुन व्यवस्था गर्नु पर्थ्यो अगुवाहरूले, त्यो गरेको देखिएन।
त्यो गरेका छैनन्।
उनीहरूले यसप्रति कुनै चासो नै राखेका छैनन्। यो हाम्रो धरोहर हो, यो हाम्रो भोलि चाहिँ यो वडाको लागि चाहिँ एउटा पहिचानको केन्द्र हो, हैन, धार्मिक स्थल हो भन्ने कुराको यो विषयमा उहाँहरूले कुनै चासो राख्नु भएको छैन।
कति जग्गा छ यहाँ?
यहाँ जग्गा त ऐलानी अथवा देवीको नाममा एउटा पनि जग्गा छैन। त्यहाँ महत परिवारहरूको चाहिँ राजदेवीको मन्दिर स्थापना भएको महत परिवारहरूको जमिन हो उतापट्टिको, त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो दाजुभाइमा सल्लाह गरेर मन्दिरभरिको 10 धुर जति जग्गा हामी मन्दिरलाई दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। र त्यसभन्दा यता अगाडिको यो बौकी देवीको मन्दिर छ, यो चाहिँ हाम्रो जग्गा हो। अब त्यो पनि सल्लाह गरेर
यहाँ दुईटा मन्दिर देखिन्छ, कुन कुन देवीको मन्दिर छ?
दुईटा, एउटा राजदेवीको मन्दिर, अर्को बौकी देवीको र अर्को नागदेवताको मन्दिर छ।
ए, अनि यहाँ आएर भक्तजनहरूले कस्तो खालको भाकोल गरेपछि पुरा हुने गरेको छ?
उहाँहरूको सबै किसिमको मनोकाङ्क्षा के कस्तो छ त्यो सबै पुरा भइरहेको छ अहिलेसम्म।
म यहाँ एउटा धेरै राम्रो पक्ष के देखेँ भने मधेसी पहाडीको जुन हाम्रो मिलनको समाज भन्छ नि, घुलनको समाज, त्यो खालको समाज हो यो।
हो हो।
यहाँ मधेसी पहाडी दुवै अनुहारको मान्छेहरू म देखिरहेको छु, सँगै पूजा गर्ने, आस्थाको देवता आस्थाको देवी भनेर पूजा गर्ने। यसको महिमा विस्तार गर्नको लागि अब के गर्ने तपाईँहरूको मनसाई छ?
अब यसलाई व्यवस्था गर्नलाई अब वडा कार्यालयहरूले चाहिँ स्थानीय तहले वास्ता नगरे तापनि हामी स्थानीयलाई समिति छ, यसको समितिकै मार्फतबाट चलिरहेछ र अब वडाहरूलाई चाहिँ समेटिएर अब यसलाई चाहिँ अब अगाडि बढाउने र यो मन्दिरको बाँकी रहेको जग्गा यो 10 धुर
समिति बनाउनु भएको छ? वडा अध्यक्ष राजलाल राईलाई भन्नु भएन?
राजलाल दाईलाई सायद हाम्रा साथीहरूले भन्नुभयो होला। अनि 10 धुर एक कट्ठा जमिनले मात्रै पुग्दैन, कमसेकम पनि अब यो हाम्रो यो फुलबारी एरिया भए जति यति जमिनको लागि जो मन्दिरमा आम्दानी भएका पैसाहरू छन् त्यो मन्दिरको पैसाले किन्नुपर्ने हो कि।
कति आम्दानी हुन्छ यहाँ, यसो अनुमान?
अब अहिले लगभग 50-60 हजार लगभग चाहिँ भइरहेको छ अहिले।
आज त सुन चढाएको पनि हामी सुन्यौँ।
सुन चाहिँ हाम्रो यो सुरु विगतैदेखि चढिरहेको छ सुनको टिका चाहिँ, त्यो पैसाहरूको हरिसाब समितिसँग छ।
अनि त्यो पैसाहरूको हर हिसाब आज तपाईँहरूले रसिद काट्नु भएको छैन, कागजमा एउटा स्लिपमा काटेर दिनुभएको छ होइन?
स्लिपमा यो बोका कटिङको लागि हो। अनि यो चाहिँ सबै हरिसाबहरू सबै समितिको मार्फतमा रहन्छ र यसमा समितिले चाहिँ हरिसाब वर्ष वर्ष चाहिँ समाजलाई दिने गरेको छ।
अनि अन्तिम जिज्ञासा तपाईँसँग, जस्तो राजदेवी पञ्चावती राजदेवी ढोर्ना 15मा त्यहाँको स्थानीयहरू एक भएर लागेपछि आज त्यसको महिमा धेरै ठुलो विस्तार भएको छ। पहिले सुरुमा यस्तै थियो होइन, तर तपाईँहरूकोहरूको समाज जसरी एक हुनुपर्ने हो, एउटा बोली बोल्नुपर्ने हो, यसप्रति ध्यान दिनुपर्ने हो, त्यो देखिएन नि।
अब त्यो चाहिँ के छ भने अब ढोरनाको चाहिँ पञ्चावती मन्दिर र यहाँको पञ्चावती मन्दिर एउटै हो, देवी एउटै हुन्, देवता एउटै हुन्, तर त्यहाँ धेरै पहिले अगाडिदेखि नै भएको हुनाले समाज पनि सक्रिय,
समाज सक्रिय छ, त्यहाँ लगानी धेरै छ।
लगानी पनि धेरै छ, समाज सक्रिय छ। त्यहाँनिरका समाजहरू अब एउटा गाउँ मात्रै नभएर त्यहाँ दुई चारवटा गाउँहरू सबै सम्मिलित भएर त्यसलाई चाहिँ बृहत बनाएको हो र त्यसको समय धेरै अगाडि पनि हो। यहाँ भर्खर भर्खरै अब 7, 8, 10 वर्ष
तपाईँहरूले वडा कार्यालयले 24 नम्बर अथवा 13 नम्बर, यो नजिकको 14 नम्बरहरूलाई केही केही बजेट हामीलाई पनि दिनुहोस्, यसलाई राम्रो बनाउनुहोस्, सबैको आस्थाको केन्द्र हो भनेर त्यो हिसाबले तपाईँहरू जानु भएको छ?
त्यो हिसाबले हामीले गएका छौँ। त्यो हिसाबले सहयोग गर्नु पर्यो भन्दाखेरि अब केही सीमित 5,000 10,000 यस्तो अथवा केही माइक सहयोग यस्तो मात्रै हो। तर उनीहरूले अब जिम्मेवारी यसरी लानुपर्छ, अब हाम्रो धरोहर हो भनेर त्यो हिसाबले उनीहरूले पनि अब हिँडिदिनु पर्ने म देख्छु।
ल, आज समय दिनुभयो तपाईँ, धन्यवाद।
हुन्छ हुन्छ।